हेलो हेलो साथीहरू, नमस्ते। अहिले चाहिँ म हजुरहरूलाई यो देखाउँदैछु है त। यो चाहिँ दुङदुङ हो साथीहरू। आज चाहिँ म यसलाई काट्ने छु। मैले चक्कु पनि लिएर रेडी राखेको छु अनि म यसलाई काट्ने छु साथीहरू। अनि यतापट्टिको चाहिँ मैले बोडी टिपिसकेँ साथीहरू, अहिले हालैमा भर्खरै यताको चाहिँ मैले टिपिसकेँ। अनि अब अर्कोपट्टि चाहिँ टिप्नुपर्ने हुन्छ। ए घाम चाहिँ यति उदायो साथीहरू अहिले। अनि म चाहिँ बिहानै छ साथीहरू, म बिहानै नै टेरेसमा छु। यहाँ हेर्नुहोस् है साथीहरू, हाम्रोमा चाहिँ यस्तो मजाको धनियाँ भइरहेको छ है। अनि आज चाहिँ अङ्कलले बिहानै के काम गर्न थाल्नुभएको नि, हेर्नुहोस् है धनियाँ घाँस पनि रहेछ यहाँनिर, घाँस रहेछ यता, हेर्नुहोस् धनियाँ है साथीहरू। अनि यो साग पनि हुँदैछ है। अब फेरि मेरोमा धेरै नभए नि अलिअलि मिसी खानुहुन्छ। यो चाहिँ लट्टे साग साथीहरू। उतापट्टिबाट चाहिँ मैले यति टिपेर लिएर आएको छु है साथीहरू। यतापट्टि टिप्न बाँकी नै छ साथीहरू। यहाँ पनि छ यस्तो धनियाँ। अनि यहाँ चाहिँ म के देखाउँछु भनेपछि नि साथीहरू हजुरहरूलाई, यहाँ हेर्नुहोस् न, यसको फुल बेसारको फुल फुलेछ साथीहरू, बेसारको पनि फुल, हल्दीको पनि फुल फुलेछ यी साथीहरू। यस्तो हुँदैछ। अनि यस्तो माटो फुटाएर चाहिँ फल्दैछ साथीहरू। यहाँ अम्बको बिरुवाहरू उम्रिरहेको छ। माटो फुटाएर चाहिँ फल फलेछ कोनि साथीहरू, कति फल्यो यो थाहा छैन मलाई। अनि म अब यतापट्टि बोडी टिप्न जान्छु साथीहरू। यति बोडी टिपेको छु मैले चाहिँ। अनि अझै पनि म बोडी टिप्ने छु साथीहरू। ट्रेलाई म यहाँ राख्छु, त्यहाँबाट टिप्छु है त। यहाँ चाहिँ नि साथीहरू कति काँक्रा पुरा चिचिला लागेको रहेछ क्या अहिले चाहिँ, एकदम टुप्पामा गएर फल्ने रहेछ कि क्या हो यो काँक्राको बिउ चाहिँ साथीहरू। हेर्नुहोस् यो कति मजा मजाको रहेछ क्या यो काँक्राको चाहिँ फुल फुलेको। यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ थम्बेल लाउनु पर्यो साथीहरू। के लिएर आयो हजुर, चाहिँ थम्बेल लाउँछु म, सोचाउँदैछ। हेर्नुहोस् है, अब म यताबाट बोडी टिप्ने छु है त साथीहरू। टिप्ने बेला भएको छ क्या यो बोडीहरू, हेर्नु न पोटिलो पोटिलो देखिरहेको छ। यसरी टिप्नुपर्छ साथीहरू है। अङ्कलले आज बिहान बिहानै के काम गर्नु हुँदो रहेछ क्या, यति बिहानै अङ्कलले मेसिन चलाउन थाल्नुभएछ। यहाँ यो त सेतो पो छ त साथीहरू, ए काँक्रा सेतो काँक्रा रहेछ यता साथीहरू। लाई पुरा लाग्न थालेको रहेछ। ऊ यहाँ पनि काँक्राको फल्दै रहेछ काँक्रा। अनि यहाँ बोडी छ। यी लाई हेर्नुहोस् कति लाई लागेको रहेछ यो किरा। अबुई यसमा त बिदङ्क सबको लागेको रहेछ लाइने मात्रै। अनि यहाँ चाहिँ छ बोडी, बोडी टिप्दैछु है त साथीहरू। अझै यो दुइटा त भोलि टिप्छु, भोलि नभए पर्सि, त्यहाँ अलिक भएको छैन रहेछ। यता छ यो यी साथीहरू बोडी दुई तिनवटा छ। फेरि अहिले छोडौँ भने नि पोटिलो हुन्छ कि भन्ने भयो। त्यहाँ हुँदै गरोस्। यहाँ चाहिँ काँक्रा यत्रो भएछ साथीहरू, यत्रो भएको रहेछ। अनि यता पनि छ साथीहरू टिप्नु पर्ने। हेर्नुहोस् न, अस्ति छोडेको भुइँमा हुनेहरू चाहिँ यस्तो राम्रो राम्रो हुन्छ कि। ए मेरो मोबाइलले डिस्टर्ब दिँदैछ, एकछिन एकछिनमा मधुरो हुँदैछ कि। ओहो यतापट्टि पनि छ है यसरी, यसरी बोडी फल्दैछ। यहाँ पनि छ साथीहरू। यसको नि भुइँमा छ कि, यो अब भोलि पर्सि हुन्छ। यो भुइँमा पनि हेर्नुपर्ने हुन्छ। यहाँतिर छ छैन। यहाँ यस्तो घिरौला यस्तो भइरहेको रहेछ। आज त अङ्कललाई के भयो, के झोँक चल्यो, कति बिहानै पो न दिनमा लाइन हुँदैन भनेर हो कि यति धेरै भयो साथीहरू। अझै टिप्न बाँकी छ।
म यसलाई फेरि यहाँतिर राख्छु अनि फेरि टिप्ने छु है त साथीहरू। यहाँ हेर्नुहोस् फुली फुल। फेरि म अघि यहाँनिर थियो होला, यता ओइला छ नि निकै नै बोडी त कहाँनिर टिप्दै थिएँ, यहाँ टिप्दै थिएँ। माथि माथि पनि छ होला साथीहरू। यसरी फल्दैछ यी ठिक्क ढुकुरहरू कराउँदैछन् कता कता, गाडीहरू हिँड्न थाले अब चाहिँ सबै आफ्नो आफ्नो काममा। यस्तो बोडी हुँदैछ कि साथीहरू। यहाँनिर चाहिँ म अघि आएको थिएँ जस्तो लाग्यो। यहाँ चाहिँ फेदमा पनि ख्याल गर्नुपर्ने भयो कि। हेर्नुहोस् नि, बाँदरले यहाँदेखि आधी टुटाएर खाइदिइहाल्यो, अब आधी मान्छेले। उसले भेटेको ठाउँ चाहिँ छोड्दैन नि, एकदम ध्यान दिएर टिप्नुपर्ने हुन्छ। यहाँनिर छन्, बाहिरपट्टिबाट रहेछ, बाहिरपट्टिबाट रहेछ, बाहिर भेट्दिनँ बाहिरपट्टिबाट हुनेलाई त। माथि घुमेँ नि, ओहो। आज पनि निकै भयो बोडी त। ऊ माथि छ, नटुटे त हुन्थ्यो। भाँचिएन भाँचिएन त। यहाँनिर पनि रहेछ फुल फुलेको सिमी क्या साथीहरू, सिमी मजाले फुल्दैछ क्या। सिमी पनि छ, बोडी पनि छ, तर गएको सालमा त अझ बेसी राम्ररी फलेको थियो कि साथीहरू। अनि फुल चाहिँ निकै फुलेर पर परसम्म पुगेको थियो। यो साल चाहिँ त्यसरी फैलिन क्या, यो सिमी मात्रै बरु ओर ओर आयो कि बोडी चाहिँ फैलिन त्यसरी साथीहरू। यहाँ यसरी टिप्दैछु माथि माथि नभेटेको चाहिँ त्यसो गर्छु क्या मैले। ओ यति बेला ढुङ्गा झार्नु पर्थ्यो ट्र्याक्टरले, यसरी टिप्नुपर्छ। बाहिरपट्टिबाट पनि छ साथीहरू। यति टिपेँ है साथीहरू मैले, यति भयो, अझै टिप्न बाँकी छ। कहाँ थियो, यहाँ छ बाहिरपट्टिबाट। यस्तो मजाको भएको छ हेर्नुहोस् त। अनि कमी लाग्यो। ओहो कस्तो यहाँ पनि छ, अझै यहाँ पनि छ। यो चाहिँ भुइँमै टच भएर फलेको के साथीहरू। त्यही भएर यो बार चाहिँ मैले भुइँमा अलिक भेटेँ, त्यही भएर म भुइँमा नै ख्याल गर्दैछु अहिले। यहाँ हेर्नुहोस् न, भुइँमा यसरी फलेको छ क्या। अनि यसरी टिप्नुपर्छ है। त्यो एउटा चाहिँ अलिक भएको छैन रहेछ, यसलाई चाहिँ म छोडिदिन्छु, अलिक दिनको बाद टिप्छु। यहाँ यति भयो, यसरी राख्नुपर्छ। बोडी यतापट्टि पनि भुइँमै रहेछ, त्यो अलिक भएको छैन। यसरी टिप्नुपर्छ। यहाँनिर चाहिँ के भएर बाक्लो बेसी भयो कि न के भयो, धेरै बोडी टिप्न पाएकै छैन क्या यहाँनिर चाहिँ। फेरि फुल त छ, धेरै बोडी टिप्न पाएको छैन यहाँनिरबाट चाहिँ। यति।
बाक्लो छ छन चाहिँ यहाँ त हुनुपर्ने। वाउ भनेर चाहिँ टिप्न पाएको छैन कि यो ठाउँबाट चाहिँ मैले एउटा दुइटा एउटा दुइटा मात्रै भएको छ। त्यहाँदेखि बाहिरपट्टिबाट हेर्दैछु, यत्रोमा फेरि यो के भएको, उतापट्टिबाट मैले टिपेको थिएँ, यहाँ पनि यो एउटा भेटाएँ। अनि माथि चाहिँ मोटो, तल चाहिँ छैन। यस्तो पनि भेट्दो रहेछ बोडी। यहाँ हिँड्न बाँकी छ है त साथीहरू। यता छ यी टिप्नुपर्ने, यहाँ छ यी दुइटा, यसरी टिप्नुपर्ने हुन्छ। अर्को पनि ल, लगभग मैले बोडी चाहिँ टिपिसकेँ जस्तो लाग्यो साथीहरू। अब म पर गएर धनियाँ अनि दुङदुङे लानेछु है त साथीहरू। फेरि एकपल्ट चेक गर्नु मन लाग्यो, छुट्न चाहिँ नछुटोस् भनेर। आज पनि यति भयो बोडी। परसम्म एकपल्ट नजर त लगाम, छुटिन चाहिँ नछुट्योस्। बाहिरपट्टिबाट छ कि हेर्नु, नछुटोस् भन्दै छुटाइसकेको रहेछु मैले यहाँ। ओहो ओहो त्यही भएर छुटिन चाहिँ नछुटिकन टिप्न पाए त हुन्थ्यो। तर एहे यहाँ पनि लाई लागेर यो त टिप्ने बेला भएको रहेछ र त। ओ यहाँ पनि नछुटोस् है भनेको त नछुटाइ टिपेँ हेर मैले, कत्रो मोटोलाई छोडी पठाइछु क्या मैले छोरी यहाँ चाहिँ। ए तिन चारवटा हेर्नुपर्छ अझै। ए बाहिरपट्टिबाट यहाँ रहेछ नि फेरि। ए साथीहरू छोडी पठाइछु के, टिप्दै जाँदा कता कता छुट्याएँ छुट्याएँ, यो त छोडिनँ यहाँ। अनि यहाँनिर फेरि काँक्रा यत्रो भइराखेको रहेछ। ए यहाँ ल त साथीहरू, अब म धनियाँ टिप्छु है त, अनि त्यहाँबाट त्यो दुङदुङे काट्छु। सायद मैले बोडी अब सबै टिपिसकेँ होला। अब चाहिँ म धनियाँ टिप्छु है त साथीहरू अलिकति। त्यहाँदेखि चाहिँ म टेरेसमा आउँदिनँ आज, टेरेसको काम खत्तम बनाएर जान्छु। यहाँ पनि छ साथीहरू, हेर्नुहोस् है दुङदुङे। अनि म धनियाँ चाहिँ यो लिएर जान्छु है। यो धनियाँको यो एक ग्रुप चाहिँ पहिल्यै फुलेको, यसलाई चाहिँ मैले बिउ राखेँ है। अनि फेरि अर्को ग्रुप यो निस्क्यो क्या, एउटा ग्रुप फुलिसकेको छैन, अर्को ग्रुप। अनि यहाँ पनि छ, यहाँ हेर्नुहोस् न धनियाँ। यसरी चाहिँ मैले धनियाँ राखेको छु, यहाँ हेर्नुहोस् है धनियाँ। अनि म चाहिँ यहाँबाट टिप्छु क्या, अब पहेँलो पात हुँदै आउँछ। अनि मैले टिपेँ भने फेरि यहाँबाट अर्को पनि फुल निस्किन्छ। यो धनियाँ त कति छ, तर पनि अब टिपेर अहिले त अर्को धनियाँ अलि भएको छैन नि त खानालाई, त्यही भएर अब यही धनियाँ अहिले मासुमा लाएर खानुपर्ने हुन्छ दिनमा। अनि अब कतिवटा काम हुन्छ, म टेरेसको काम चाहिँ लगभग बिहानै खत्तम गर्छु क्या आफ्नो। अनि अब आफैले गर्नुपर्ने हुन्छ, भाइ बहिनीहरू त आउँदैनन्। अनि त्यही भएर चाहिँ साथीहरू यसरी म टिप्दैछु। यो सबै खाली गरे पनि फेरि भइहाल्छ, अलिक लिएर जान्छु। ए यस्तो यसरी टिप्नुपर्छ है त साथीहरू। धनियाँ जङ्गली धनियाँ अरे यसको नाम भोटे धनियाँ पनि भन्दो रहेछ। यो धनियाँ चाहिँ पुग्छ पनि होला साथीहरू। यति टिपेँ मैले चाहिँ धनियाँ। अनि यहाँ छ अझै, यहाँ पनि छ। ए अब चाहिँ म दुङदुङे काट्ने छु साथीहरू। कस्तो मजाले आएको छ। यो तल तलको चाहिँ काट्नु मन लागेको के मलाई। यहाँ हेर्नुहोस् है, म बिउ देखाउँछु है। यो धनियाँको बिउ यहाँ पनि यस्तो पुन्टे फलेको रहेछ। यो के भएर छोटो भयो? यो चाहिँ अलिक उयो भयो, फक्रे जस्तो लाग्यो कि। तलको चाहिँ भाँचिदिनु पर्यो म, मिल्यो भने। तल तलको भाँच्यो यो अर्को मजाले ग्रोथ गरोस् न। यो वैसे बिउै भएको छ। या यो त होइन, यतापट्टि गएको चाहिँ हो होइन। यसै यता यसरी भाँच्यो। भाँच्ने चाहिँ अब एउटा छुटेको छैन कि। कस्तो घोच्छ भने नि फेरि कहाँनिर छ, यहाँनिर छ। तल झऱ्यो नि झन् भुइँमा लगाइदिन्छु। ला अर्को भाँच्यो नि, अर्को भात अर्को भाँच्यो। अब चाहिँ म निकाल्ने कोसिस गर्छु है त साथीहरू। तल गयो भने पनि ठिकै छ, माथि आयो भने पनि ठिकै छ, तर निकै छ के। तल नझरेर माथि नै आयो कि हो। अझै एउटा रहेछ नि त्यहाँ नटुटेको। यो चाहिँ यति भयो साथीहरू। ला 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 गयो तल, तल झर। त्यसलाई तल नै बिउ लगाइदिन्छु त्यसो भने। अब चाहिँ यो यतिको भयो त्यही साथीहरू। अब यो फुल फुल सर्छ, फेरि बिउ हुन्छ। मैले बिउ चाहिँ बेसी राख्दिनँ क्या साथीहरू। अब यसो पात खानु छ भने चाहिँ यहाँ यसरी आउँछ नि, यो आउनेलाई नै मैले टुटाइदिन्छु क्या। अब यो टुटाएपछि फेरि झाँगेर आउँछ कि। बिउ चाहिँ यति नै। फेरि अब अघि झारेको वाला चाहिँ अब भुइँमा फेरि लाउँछु। भुइँमा पनि छ साथीहरू। यो चाहिँ अब बाह्रै मासे भइरहन्छ भनौँ न आफूलाई खानालाई। अर्को धनियाँ चाहिँ लाउँदै गर्नुपर्छ, खाँदै गर्नुपर्छ कि। यो चाहिँ बाह्रै मासे हुन्छ। अब म चाहिँ बोडीले निकाल्नु पर्यो यता। अनि यही ट्रे माथिबाट काटेर राख्छु नि त। यति धेरै भयो कि बोडी आज पनि साथीहरू। यहाँ चाहिँ यहाँ राख्नु पर्यो यसलाई। बोडी धनियाँ यहाँ छ। यो अर्को धनियाँ चाहिँ साथीहरू हाम्रोमा यतिको हुँदैछ है अर्को धनियाँ चाहिँ। यसलाई पनि हेर्नुपर्छ। यो चाहिँ राम्रो खालको निबुवा ल्याएर बिउ राखेको साथीहरू, निबुवाको बिरुवाहरू अहिले चाहिँ। अब म यो काट्छु अनि हजुरहरूलाई देखाउँछु है त, किनकि अब म बहिनी छैन, त्यही भएर आफूले काट्नुपर्ने हुन्छ। यो काट्छु अनि हजुरहरूलाई देखाउँछु। यो सबै नै काटेर लान्छु आज तल म। दालतिर लाएर खान पनि हुन्छ अनि यसको प्याजी खाने क्या साथीहरू मेन चाहिँ। त्यही भएर म आज यो चाहिँ सबै काट्छु अनि त्यहाँबाट देखाउँछु है त हजुरहरूलाई। यहाँ चाहिँ मैले चक्कु पनि लिएर आएको छु। काँडाले घोच्यो, धनियाँको काँडाले। यो चाहिँ मैले नयाँ लाएको क्या साथीहरू, अस्ति भर्खरै लाएको। यो नि यत्रो यत्रो भइसक्यो। ल हेर्दै गर्नु होला है त साथीहरू, म यो दुङदुङे काटेर देखाउँछु है त। ल हस् त साथीहरू, मैले यहाँबाट दुङदुङे पनि काटिसकेँ है त। यहाँबाट यो र यो चाहिँ अस्ति नै काटेको थिएँ कि दालमा तड्काको लागि लगेको थियो। अनि यहाँ चाहिँ मैले यति काटिसकेँ। यहाँ भयो बोडी, यहाँ भयो धनियाँ। आजको लागि चाहिँ यति नै साथीहरू, हेर्दै गर्नुहोला। फेरि म भोलि नयाँ भिडियो लिएर आउनेछु। अनि साथीहरू यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है साथीहरू, अनि लाइक सेयर पनि गर्नुहोला। मनपर्ने साथीहरूलाई, आफ्नो कोही मनपर्ने साथीहरू छ भने लाइक सेयर पनि गर्नुहोला है साथीहरू। यही भन्दै आजको लागि चाहिँ यति नै साथीहरू। हेर्नुहोस् है बोडी मजा मजाको बोडी छ है, दुङदुङे छ, धनियाँ छ। हस् त साथीहरू, आजको लागि चाहिँ यति नै साथीहरू। फेरि म भोलि आउनेछु नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला है त। हस् त साथीहरू, आज फेरि एकबार आकाश देखाउनु पर्यो। हस् त साथीहरू, बाई बाई।